नमस्कार यहाँहरू सम्पूर्ण दर्शक श्रोताहरूमा, यहाँहरूलाई फेरि पनि स्वागत छ यस मङ्गल ट्रिप युट्युब च्यानलमा। र मैले मेरो यस च्यानलमा विभिन्न खालका भिडियोहरू अपलोड गर्ने गरेको छु र आज चाहिँ छुट्टै खालको भिडियो चाहिँ यहाँहरू समक्ष लिएर आएको छु, जो चाहिँ एउटा मोटिभेसनल टाइपको अथवा सल्लाह सुझाव जस्तो भिडियो चाहिँ यहाँहरू समक्ष लिएर आएको छु। यहाँहरूले हेरिदिनुहुन्छ होला। विषय रहेको छ अहिलेको अनलाइन राइड सेयरिङ, जसबाट चाहिँ जो कोहीले सजिलैसँग आफ्नो आम्दानीलाई बढाइराख्नु भएको छ। धेरै राइडर्सहरू चाहिँ आबद्ध रहनु भएको छ। यी यस्ता अनलाइन प्लेटफर्महरू पनि प्रयोग गरेर हामीले पनि इन्कम बढाउन सकिन्छ। विषय रहेको छ पठाओ, इनड्राइभ जस्ता अनलाइन राइड सेयरिङहरू हामीले प्रयोग गरेर पनि त हाम्रो आम्दानी बढाउन सकिने रहेछ नि त, होइन मित्रहरू? अब अहिलेको जमानामा डिजिटल जमाना त्यत्तिकै भनिएको त होइन रहेछ मित्रहरू, जसले चाहिँ हामीलाई आफ्नो आम्दानीको स्रोतलाई पनि टेवा पुर्याउँदछ मित्रहरू। र विषय यही हो मित्रहरू, जस्तै तपाईहरूसँग छ मानौ साइकल, स्कुटर अथवा मोटरसाइकल, यी साधनहरू छन् भने तपाईहरूले सजिलै यी अनलाइन राइड सेयरिङ एपहरू आफ्नो मोबाइलमा इन्स्टल गरेर तपाईहरूले पनि यस व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ मित्रहरू। हो, जमाना धेरै नै अगाडि बढिसकेको छ मित्रहरू, र विशेष त काठमाडौँ उपत्यकाको कुरा नै हो मित्रहरू। यहाँ चाहिँ 77 जिल्लाबाट चाहिँ जनसमुदायहरू पाल्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस्, महँगाई त्यस्तै छ, महँगाईले आकाश छोइसकेको छ। त्यस कारणले गर्दाखेरि मित्रहरू, समयको बावजुदसँगै हामी पनि अगाडि बढौँ। यदि तपाईसँग साइकल छ भने तपाईँले पठाओमै रजिस्टर भएर खाना डेलिभरी गरेर पनि इन्कम गर्न सक्नुहुन्छ। स्कुटर, मोटरसाइकल छ भने तपाईँ पठाओमा दर्ता भएर तपाईँहरू नयाँ बानेश्वरमा रहेको पठाओको आधिकारिक अफिसमा गएर आफ्नो डकुमेन्ट, आवश्यक डकुमेन्ट, म्याद भएको लाइसेन्स, म्याद भएको ब्लू बुक र आफ्नो साधनको थर्ड पार्टी इन्सुरेन्स गरेको पेपर लिएर गएर तपाईँहरू पनि यस पठाओ राइडर हुन सक्नुहुन्छ मित्रहरू। र यसमा चाहिँ चाहिने सामग्री भनेको मित्रहरू एन्ड्रोइड मोबाइल भए पनि हुन्छ, जसको लागि लोकेसन ट्र्याक गर्न सजिलो होस् र हामीलाई प्यासेन्जरहरूले चाहिँ कल गरेर हामीलाई भेट्नको लागि एन्ड्रोइड मोबाइल फोन चाहियो। यसमा चाहिँ हामीले पठाओ राइडर्स एप इन्स्टल गर्नु पर्यो अनि खल्ती एप पनि हामीले आफ्नो मोबाइलमा इन्स्टल गर्नु पर्यो मित्रहरू, किनभने पठाओको कमिसन हामीले खल्ती एपबाट नै तिर्नुपर्ने भएको हुनाले मित्रहरू, यी दुई एप्लिकेसनहरू चाहिँ आफ्नो मोबाइलमा एकदमै जरुरीका साथ इन्स्टल गर्नुपर्ने हुन्छ मित्रहरू। र यस्तो गरेपछि हामीले पठाओ राइडर्स, इनड्राइभ राइडर्स भएर चाहिँ हामीले आफ्नो आम्दानीको स्रोतलाई बढाउन सकिन्छ मित्रहरू। र यो प्लेटफर्म यति सजिलो छ मित्रहरू, जो कोही दिउँसो अफिस कर्मचारी जो कोही हुनुहुन्छ उहाँहरूले पनि फुर्सदको समयमा पठाओमा दर्ता भइसकेपछि राइड्स लिएर आफ्नो प्यासेन्जरहरूलाई गन्तव्यसम्म पुर्याउने अनि एक्स्ट्रा इन्कम गर्ने गर्नुभएको छ मित्रहरू। र अहिलेको लागि युवा पिँढीको लागि झन् एकदमै उपयुक्त छ मित्रहरू। जो कोही भाइ बहिनीहरू बाहिर जिल्लाबाट आएर कलेज पढिरहनु भएको छ, विद्यार्थी भाइ बहिनीहरू, उहाँहरूले पनि आफूसँग भएको साधनलाई सदुपयोग गरेर राइडर्स भनेर केही पकेट मनीहरू कमाउने गर्नुभएको छ मित्रहरू। र यस्तै यावत कुराहरू छन् मित्रहरू। अब हामीले यस्ता प्लेटफर्महरूको सदुपयोग गरेर अनलाइन राइडर्स भएर पनि हामीले पैसा कमाउन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरूले पनि सक्नुहुन्छ, कर्मचारी जो कोही आफूसँग साधन छ भने यस्तो प्लेटफर्मबाट पनि हामीले सजिलै आफ्नो आय आर्जनलाई चाहिँ अगाडि बढाउन सकिन्छ मित्रहरू। र हामीले यस अनलाइन राइडर्स गर्ने क्रममा चाहिँ हामीले धेरै पावरको मोटरसाइकलहरू चाहिँ नचलाउँ, किनभने हामीलाई चाहिँ अब पावर्सको मोटरसाइकलहरू चाहिँ अलिकति तेल माइल्सहरू अलिकति कमै दिने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई थोरै मार्जिन राख्न पनि धेरै कठिनाइ पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले धेरै माइल्स दिने खालका साधनहरू लिएर यस व्यवसायमा आबद्ध भएमा केही धेर थोर मार्जिन चाहिँ लिन सकिन्छ मित्रहरू। अब यी यस्तै विषयहरू लिएर अनलाइन इन्टरनेट जस्तै हामीसँग मोबाइल हुन्छ, मोबाइलको सदुपयोग पनि हुने भयो। हामीसँग साधन छ, त्यो साधनको आम्दानी भइरहेको हुँदैन र ती साधनलाई हामीले पठाओमा दर्ता गरेर पनि साधनलाई सदुपयोग गरेर एन्ड्रोइड मोबाइल फोनलाई पनि हामीले अर्निङमा सदुपयोग गरेर चाहिँ कमाउन सकिने भयो नि त। यी यस्ता कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ मित्रहरू। काठमाडौँको ठाउँमा महँगीको त कुरा गरेर साध्यै छैन, महँगीले आकाश छोइसक्यो। त्यस कारणले गर्दाखेरि काठमाडौँमा जीविकोपार्जन गर्नको लागि मित्रहरू तपाईँ हामी जो कोहीले पनि आफूसँग साधन छ भने अनलाइन राइडर्स बनेर हामी इन्कम गरौँ। तपाईँहरू जो कोही हुनुहुन्छ यदि के गरौँ भन्दै हुनुहुन्छ भने तपाईँहरूले यस उपायलाई पनि अपनाउँदा धेरै राम्रो हुन्छ। र मित्रहरू, अहिलेको परिस्थिति नै यस्तै छ र अब यसरी हामी अगाडि बढ्यौँ भने त केही सहज हुन्छ नि त मित्रहरू। तपाईँहरू पनि लागि पर्नुहोस्, हतार गरिहाल्नुहोस् र केही इन्कमहरू पनि बढाइहाल्नुहोस् मित्रहरू। र यही थियो मेरो भिडियो, एउटा सल्लाह सुझाव जस्तो, मोटिभेसनल जस्तो पनि मित्रहरू। र यसमा छुटेको कुरा तपाईँहरू पनि एउटा युट्युब च्यानल चाहिँ क्रिएट गरिहाल्नुहोस् मित्रहरू, युट्युब च्यानल खोलिहाल्नुहोस् र तपाईँहरूले राइड लिनुभएको बेलामा प्यासेन्जरहरूलाई गन्तव्यसम्म पुर्याउन गएको बेलामा तपाईँहरूले पनि ब्लग बनाउनुहोस्, ती ब्लगहरूलाई आफ्नो युट्युब च्यानलमा अपलोड गर्नुहोस् मित्रहरू। युट्युब च्यानलले पनि केही आम्दानी दिने नै छ मित्रहरू। युट्युब च्यानल पनि एउटा अनलाइन प्लेटफर्म अर्निङको लागि एकदमै सपोर्टिभ रहेको छ मित्रहरू। र तपाईँहरू जो कोहीले पनि यी कुराहरू नभुल्नुहोला र ब्लगहरू बनाउनुहोस्, ब्लगहरू बनाएर अपलोड गर्नुहोस् र आफू इन्जोय पनि गर्नुहोस्, राइडर्सलाई पनि इन्जोय गराउनुहोस्, गन्तव्यसम्म पुर्याउनुहोस्। राइडर बनिसकेपछि सेफ हुनुहोस्, ट्राफिक नियमको पालना गर्नुहोस्, आफ्नो साधन कुन कन्डिसनमा छ साधनलाई पनि तपाईँहरूले बेला बेलामा सर्भिसिङ गराउनुहोस्, सुरक्षित साथ राइडर बनेर आफ्नो आम्दानी बढाउनुहोस् भन्दै यहाँहरू समक्ष यस्तै भिडियोहरू लिएर पुनः उपस्थित हुनेछु। अहिलेलाई बिदा चाहन्छु। हस् त, नमस्ते।